वचनको शीर्षक छ कि असल गोठालोको महत्त्व। भन्नुहोस् त, असल गोठालोको महत्त्व। तपाईँहरूले थाहा हुन्छ, गोठालो भनिसकेपछि तपाईँले जान्नुहुन्छ, किनभने तपाईँको हरेकको घरमा गाई छ, भैँसी छ, बाख्रा छ, अनि त्यसलाई तपाईँले हेर्नुपर्छ। अनि हामीले संसारमा धेरै सुनेका छौँ, फलानु त गोठालो हो रे, होइन? गोठालो जानुपर्छ, बाख्रा हेर्नुपर्छ, भैँसी हेर्नुपर्छ, फलानु चिज हेर्नुपर्छ, होइन? हामी गोठालोलाई कहिले पो सुख छ र, कहिले पो समय छ र भन्नुहुन्छ, होइन? गोठालोको महत्त्व तपाईँले बुझ्नुहुन्छ। अनि यसमा चाहिँ असल भनेको छ कि, असल भनेको राम्रो के, असल गोठालोले जहिले पनि के गर्छ, आफ्नो भेडाहरूको पशुहरूको हेरचाह गर्छ। अनि हामी असल गोठालोको महत्त्व तपाईँ र मैले आज बुझ्नु पर्दछ। तपाईँको गोठमा भैँसी छ, अनि गोठमा भइरहेको भैँसीलाई नि आज तलैमा घाँस हाल्दैन मरे मर भन्नुहुन्न नि। तपाईँको हृदयमा मन पलाउँछ, मेरो भैँसी भोकाएको छ, मेरो भैँसीको भकारो फोहोर भएको छ, सोर्नुपर्छ, नयाँ पर्स्यौला हालिदिनुपर्छ, पात लिएर हाल्नुपर्छ भनेर जान्नुहुन्छ। दिनको 2-3 चोटि तपाईँले भकारो सोर्नुहुन्छ, भैँसीलाई सफा बनाउनुहुन्छ, अनि घाँस पनि खुवाउनुहुन्छ। एक थरी घाँस मात्रै खुवाउनुहुन्न, थरी थरीको घाँस काट्नुहुन्छ। मलाई त थकाइ लाग्यो, आज यो भैँसीलाई घाँस खुवाउन्न, मरे नि मरोस् भन्नुहुन्न। तपाईँ बिरामी भएर लर्खराउँदै गर्दा घरमा कोही छैन भने पनि तपाईँले भैँसीलाई घाँस काटेर हाल्नुहुन्छ। किन? तपाईँ एउटा असल गोठालो हो। अनि मैले गोठालोको यो महत्त्व बुझेको छु। गोठालोले कहिले पनि आफ्नो भैँसी बाख्रालाई नि भिरमा गएर मरोस्, अर्काको जग्गामा गएर खाइदियोस्, अरूको घाँस खाइदियोस्, बारीमा मकै खाइदियोस्, अनि खाइदिइसकेपछि यसले तथा नामको गाली खाओस् अनि चोट खाओस् भन्नुहुन्न। मैले भैँसी हेर्न जाँदै गर्दाखेरि मलाई प्रभुले यो अगुवाई गर्नुभयो कि होइन, तँ त एउटा मान्छे होस्, गोठालो भइकन त तैँले हेरेको छस् भने, होइन? हामी गोठालो भनेपछि के हुँदो रहेछ भने अप्ठ्यारो बाटोहरूमा जाँदै गर्दाखेरि यता आइज भनेर, होइन? भिरमा जाँदा गर्दै भैँसीहरू भिरमा जाँदै गऱ्यो भने यता भिर छ यता आइज भनेर हामी बाटो देखाउने का डोराउने काम, जो व्यक्तिले डोर्याउँछ त्यो व्यक्तिलाई चाहिँ गोठालो भन्दो रहेछ। हेर्नुहोस् है, हो कि होइन? होइन नि, भैँसीले तपाईँले काबुमा राख्नुहुन्छ, घाँस हाल्नुहुन्छ, स्याहार गर्नुहुन्छ, दाना पानी खुवाउनुहुन्छ, तपाईँ एउटा के हो त? गोठालो हो। जो व्यक्तिको जुन कुराको हामी त्यसलाई रेखदेख गर्छौँ, स्याहार गर्छौँ र त्यसलाई डोराउँछौँ भने तपाईँ र म गोठालो हो। अनि गोठालो भन्दैमा नि भैँसीको स्याहार गर्ने मात्रैलाई गोठालो भन्दैन। घरमा पनि एउटा गोठालो हुन्छ, मेन गोठालो हुन्छ कि मानिसहरूको हेरचाह गर्ने। कसलाई कपडा छैन, चामल सकियो, तेल सकियो, नुन सकियो, कापी सकियो, जुत्ता फाट्यो, के फाट्यो भनेर हामी रेखदेख गर्छौँ भने तपाईँ पनि घरको मानिसको गोठालो हुनुहुन्छ। अनि हाम्रो नजर, हाम्रो सोचमा नि गोठालो भनेको यस्तो तुच्छ शब्द भएको छ कि गोठालो भनेको त घिनलाग्दो शब्द हो। गोठालो भनेपछि त भैँसीको गुमुत सोर्ने, घाँस काट्नेलाई मात्रै गोठालो भन्छौँ, हेर्नुहोस् है। तर हामी यहाँ चाहिँ के हो त, हरेक चिजको हामी गोठालो हुन सक्छौँ। र अहिले तपाईँ र तपाईँको सामु मैले ल्याउन खोजेको यो गोठालो चाहिँ गाई भैँसीको गोठालो होइन, मानिसको गोठालो। मानिसलाई पनि गोठालो चाहिँदो रहेछ। पशु पन्छीलाई कैद गर्नको लागि, उनीहरूलाई डोर्याउनको निम्ति मानिस उनीहरूको निम्ति खदा हुँदो रहेछ, उनीहरूको निम्ति खदा हुनु पर्दो रहेछ, डोर्याउनको निम्ति गोठालो मानिस बन्नु पर्दो रहेछ भने मानिसलाई मानिसले डोर्याउन पनि गोठालो चाहिँदो रहेछ। आज तपाईँले बुझ्नुहोस् कि मानिसलाई डोर्याउन, तपाईँ र मलाई कुनै ठाउँमा डोर्याउनको निम्ति पनि एकजना गोठालो चाहिन्छ। त्यो मेन गोठालो आज को हो त भनेर हामी चिन्नेछौँ। अनि मेन गोठालो, असल गोठालोको महत्त्व कस्तो हुँदो रहेछ, असल गोठालो भइसकेपछि के के गर्नु पर्दो रहेछ त भन्ने कुरा नि आज हामी वचनबाट हेर्नेछौँ। हामी सबैलाई थाहा भइसकेको छ कि गोठालोको महत्त्व। तपाईँहरू पनि एउटा गोठालो हुनुहुन्छ, तपाईँको अझ तपाईँमाथि पनि अझ हाम्रो निम्ति कोही कोही व्यक्ति गोठालो हुनुहुन्छ, तपाईँ र मलाई रेखदेख गर्ने, होइन? भैँसी बाख्रालाई तपाईँले रेखदेख गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँ भैँसी बाख्राको निम्ति गोठालो हुनुभयो। तपाईँको छोराछोरीहरूलाई, परिवारलाई सम्हाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, परिवारको निम्ति तपाईँ गोठालो हुनुभयो। तर तपाईँलाई सम्हाल्ने को त अब भन्दाखेरि जो एकजना व्यक्ति हुनुहुन्छ त्यो चाहिँ तपाईँ र मेरो निम्ति खटिनु भएको छ। आमेन। हामी हेर्नेछौँ आज असल गोठालोको महत्त्वको बारेमा हेर्दै गर्दाखेरि भजन सङ्ग्रह 23 को 1 देखि 3 सम्म हामी हेर्नेछौँ। तपाईँ र मेरो निम्ति खटिनु भएको गोठालो को हो त भनेर हामी हेर्नेछौँ है त। भजन सङ्ग्रह 23 को 1 देखि 3 सम्म यसो लेखेको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
आमेन। पशु पन्छीलाई चिन्ता हुन्छ र? अघि नै हाम्रो भैँसी कराइसकेको थियो, ओ घाँसले भन्छ, घाँस छ कि छैन त्यसलाई थाहै छैन। गोठालो बिरामी परेको छ कि गोठालोलाई फुर्सद छ कि छैन, त्यसलाई भलो खान पाए हुन्छ भन्छ नि त, त्यसलाई चिन्ता फिक्री छैन। किनभने यहाँ भन्नुहुन्छ नि, परमप्रभु मेरा गोठालो हुनुहुन्छ भनेको मेरो गोठालो, तपाईँको गोठालो। जसले बाइबल सुन्नुहुन्छ, बाइबल पढ्दैछ भने त्यसको गोठालो को हो त? परमप्रभु। तपाईँको भैँसी बाख्राको गोठालो तपाईँ, तपाईँको छोराछोरी श्रीमतीको निम्ति, श्रीमानको निम्ति तपाईँ गोठालो हुनुभयो भने तपाईँको गोठालो को हुनुहुँदो रहेछ त? परमप्रभु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ र मलाई केही कुराको अभाव हुँदैन। गोठालो हुनुहुन्छ भने हामीलाई अभाव हुँदैन। गोठालो छ भने भैँसीलाई के खाने हो, कहाँ जाने हो थाहै हुँदैन के। मान्छेले नि के गर्छ, फलानु ठाउँमा घाँस छ, फलानु ठाउँमा पानी छ, म त्यहाँ पुर्याउँछु, मेरो भैँसीलाई त्यहाँसम्म लग्छु अनि चराउँदै चराउँदै ल्याउँछु। भैँसीलाई चिन्ता हुन्न नि त, उसले खान पाए हुन्छ। मलाई मान्छेले के गर्छ र, कोही आएर मलाई पिट्छ होला, मलाई मार्छ होला, काट्छ होला भन्ने उसलाई केही फिक्री नै हुँदैन। के हुन्छ, ऊ निष्फिक्री हुन्छ। त्यसै कारणले परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमप्रभु निशाको गोठालो हुनुहुन्छ, उनलाई केही कुराको अभाव हुँदैन। मेरो ठाउँमा आफ्नो नाम राख्नुहोस्, किन हामीले गर्नुहुन्छ। त्यही भएर हामीले चिन्ता लिनुपर्ने कुनै कारण छैन। अनि 2 नम्बरमा भन्नुहुन्छ कि उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। आमेन।
आमेन।
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। भेडा बाख्रा भैँसी गाई बस्तुलाई कहाँ चाहिन्छ, कस्तो ठाउँ मनपर्छ, कस्तो ठाउँमा पुर्याउनु पर्छ त? हरियो खर्कमा, जहाँ चरन छ त्यो चरन हुने ठाउँमा लगेपछि गाई भैँसी के गर्छ, आनन्दले चर्न पाउँछ नि त। त्यसै गरेर उहाँ मेरो गोठालो हुनुहुन्छ र मलाई पनि के गर्नुहुन्छ त, हरियो खर्कमा लेटाउनुहुन्छ भनेको नि। तिमीहरूको जीवनमा जति पनि समस्या छ, ऋण होला, अभाव होला, रोग होला, होइन, हरेक चिन्ता फिक्री होला, तर पनि तिमीहरू नडराऊ, किनभने तिमीहरूलाई हरियो खर्कमा परमप्रभुले लेटाउनुहुन्छ, पुर्याउनुहुन्छ।
आमेन।
लेटाउनुहुन्छ भनेको हरियो खर्कमा पुर्याउनुहुन्छ। हरियो खर्कमा पुगेको भनेको नि आशिषित ठाउँमा तिमीहरूलाई पुर्याउनुहुन्छ। जब तिमीहरू आशिषित ठाउँमा पुग्छौ भने तिमीहरू के हुन्छ त, शान्त हुनेछौ। अनि त्यति मात्रै होइन, लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। हालेलुया।
हालेलुया। आमेन।
शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँ हामीलाई हरियो खर्कमा लाउनुहुन्छ, राख्नुहुन्छ, पुर्याउनुहुन्छ अनि शान्त पानीको छेउमा हामीलाई डोर्याएर लानुहुन्छ, जहाँ कुनै कुराको चिन्ता हुँदैन, फिक्री हुँदैन। तपाईँको जब समस्या चिन्ता फिक्री हुँदैन भने तपाईँलाई क्या आनन्द, बाटैमा सुते पनि, रुखमुनि सुते पनि तपाईँलाई आनन्द लाग्छ। शान्ति, जब मनमा शान्ति हुन्छ नि तपाईँलाई निद्रा त्यत्तिकै आउँछ कि। त्यही भएर हेर्नुहोस् के भन्नुभएको छ त, मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। यो चाहिँ हरेक व्यक्तिले यो वचनलाई चाहिँ घोषणा बनाओस्, दिनदिनै घोषणा गरोस्, छिनछिनमा। जो मान्छे अभावमा छ, जो मान्छे रोगमा छ, जो मान्छे समस्यामा छ, जो मान्छे धेरै चिन्तामा छ, त्यो मान्छेले अब यो वचनलाई घोषणा गर्नुहोस्, मनन गर्नुहोस्, भन्नुहोस् परमप्रभु मेरो गोठालो हुनुहुन्छ। मैले त आजसम्म थाहै थिएन, परमप्रभु त मेरो गोठालो पो हुनुहुँदो रहेछ भन्नुहोस्। भन्नुहोस् त, अब घोषणै गरौँ है त। मलाई त आजसम्म थाहै थिएन परमप्रभु परमेश्वर पो मेरो असल गोठालो हुनुहुँदो रहेछ।
मलाई त आजसम्म थाहै थिएन परमप्रभु परमेश्वर पो मेरो असल गोठालो हुनुहुँदो रहेछ।
अब मैले कुनै कुराको फिक्री गर्दिन, चिन्ता गर्दिन, किनभने उहाँले मलाई हरियो खर्कमा पुर्याउनु भएको छ, शान्त पानीसम्मै
अब मैले कुनै कुराको फिक्री गर्दिन, चिन्ता गर्दिन, किनभने उहाँले मलाई हरियो खर्कमा पुर्याउनु भएको छ, शान्त पानीसम्मै डोर्याउनु भएको छ, डोर्याउनु हुनेछ।
डोर्याउनु भएको छ, डोर्याउनु हुनेछ। आमेन।
आमेन।
आजदेखि नो चिन्ता नो फिक्री। हालेलुया।
हालेलुया।
तिमीहरूले गरेको चिन्ता र फिक्रीले नि केही माखो मर्नेवाला छैन, किनभने परमप्रभु त तिमीहरूको गोठालो हुनुहुन्छ। गोठालोलाई थाहा हुन्छ कि हुँदैन कति बेला कुन घाँस हाल्ने भैँसीलाई, कतिखेर मेरो भैँसी तिर्खाउँछ पानी खुवाउने थाहा हुन्छ नि। कुन ठाउँमा चाहिँ असल पानी छ, कुन ठाउँमा सफा पानी छ, कुन ठाउँमा भेडा बाख्राले गाई बस्तुले खाने पानी छ, हामी जान्दछौँ।
त्यो ठाउँमा हामी पुऱ्याएर लान्छौँ अनि टन्न खुवाउँछौँ अनि ल्याउँछौँ, चराउँछौँ अनि घरमा लिएर राख्छौँ। त्यो गोठालोलाई थाहा हुन्छ, त्यो गोठालोले फिक्री गर्नुपर्छ। अब तिमीहरू के हो त, तिमीहरूको पनि गोठालो आइसक्नु भएको छ, तिमीहरूमाथि पनि एउटा गोठालो हुनुहुन्छ, त्यसैले अब फिक्री चिन्ता गर्ने छैनौ। आमेन। अनि 3 नम्बरमा उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। तिमीहरू मरेका थियौ का, आधा मरेका थियौ भनेको सकिसकेको थियो, कोही सोचमा थियो, कोही मरेको थियो, कोही रोगबाट पुरा डिप्रेसनमा गइसकेपछि अब म मरेँ, म मरेँ, अब मेरो कोही छैन, म एक्लो भएँ होइन, म निराशामा जिउन थालेको छु भनेर सोच्दा सोच्दा उसको आधा प्राण चाहिँ मरिसकेको थियो नि त होइन। मान्छे त यसरी हिँड्थ्यो, सास त फेरेको थियो, लखर लखर सास त थियो, मान्छे पनि हिँडिराखेको थियो, तर उसको सोचहरू, उसको पुरा सोचाइहरू चाहिँ मरिसकेको थियो। अनि त्यसैले के भन्नुभएको छ त, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। सबैले भन्नुहोस् त, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा
उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
डोर्याउनुहुन्छ। आमेन।
आमेन।
कस्तो गोठालो हुन्छ हेर्नुहोस्, तपाईँलाई खाना लाउन पुर्याउनको साथसाथमा नि उहाँले तपाईँ र मलाई डोर्याउनु पर्ने ठाउँ कहाँ रहेछ? धार्मिकताको मार्गमा डोर्याउने गोठालो परमप्रभु परमेश्वर हुनुहुन्छ। बुझ्नुहोस् है, तपाईँ र मलाई धार्मिक कुराहरू सिकाउनको निम्ति तपाईँ र म असल बनियोस्, असल बनिकन राज्य गरोस् भनेर नि त्यो ठाउँमा तपाईँ र मलाई बाटो देखाउँदै लाने व्यक्ति को हुनुहुँदो रहेछ? प्रभु, परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ। उहाँ चाहिँ को हुनुहुन्छ? तपाईँ र मेरो असल गोठालो। आजदेखि तपाईँको अब गोठालो भेट्टाउनु भयो। कतिजनालाई थाहा थियो, कतिजनालाई थाहा थिएन, तर आजबाट थाहा पाउनुहोस्, तपाईँले चाहिँ असल गोठालो भेटाउनु भयो। गोठालोको मतलब नि आफ्नो आमा बुवा आफूलाई केयर गर्ने व्यक्ति सम्झिनुहोस्। आफ्नो अभिभावकलाई पनि हामी गोठालो भन्छौँ। तपाईँ एक असल अभिभावक हुनुहुन्छ, तपाईँ एक असल गोठालो हुनुहुन्छ। किनभने हामीले हाम्रो छोराछोरीहरू बिग्रिएको, भत्किएको, नराम्रो बाटोमा लागेको हेर्न चाहन्छौँ र कसैले पनि चाहँदैनौँ। हामी के गर्छौँ त? सकभर उनीहरूलाई राम्रो बाटो सिकाउँछौँ, राम्रो कुराहरू सिकाउँछौँ। अनि परमप्रभुले पनि हामीलाई के गर्नुहुन्छ त? उहाँ हाम्रो गोठालो भइसकेपछि उहाँले तपाईँ र मेरो प्राणहरूलाई पुनर्जीवित गरिदिन्छु भनेको मरिसकेको प्राणहरूलाई त फेरि उहाँले नयाँ जीवन दिनुहुन्छ। जीवन दिएर तपाईँ आउनु भएको छ। तपाईँको आधारहरू मरिसक्यो, कोही त मरिसकेका थिए, के त उनीहरूको सोचमा आत्मामा उनीहरू मरिसकेका थिए, तर परमेश्वरले के गर्नुभयो त? पुनर्जीवित भनेको नि फेरि नयाँ जीवित बनाउनु भयो। फेरि उहाँले नयाँ गरी तपाईँहरूलाई जन्माउनु भयो, नयाँ गरिकन बनाउनु भयो। अनि तपाईँ अहिले यस ठाउँमा हुनुहुन्छ, हाँस्नु भएको छ, हा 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 गर्नु भएको छ होइन? पहिला तपाईँहरू परमेश्वरमा आउनु अगाडि कस्तो हुनुहुन्थ्यो थाहा थिएन, कुन अवस्थामा हिँड्नु भएको थियो थाहा थिएन होइन? तर यसरी ढुङ्गा ठोक्दा पनि थाहा थिएन। किन भन्दाखेरि तपाईँ आधा निद्रामा हिँड्नुहुन्थ्यो भनेको नि पिर र चिन्ताले तपाईँ कहाँ हिँडे, कहाँ ठोकिए, कहाँ चोट लाग्यो भन्ने पनि थाहा हुन्थेन। तर अहिले तपाईँले सानो त्यसरी चुस्सो छुँदा पनि म कहाँ ठेस लाएँ भनेर हेर्नुहुन्छ। किन? तपाईँहरू पुनर्जीवित भइसक्नुभयो, नयाँ जीवन पाइसक्नु भएको छ। तपाईँले दोस्रो जीवन पाउनु भएको छ। जतिजनाले पनि परमेश्वरमा विश्वास गर्नु भएको छ नि, यो भनेको दोस्रो जीवन हो। पहिलो जीवन मरेको थियो, अहिले दोस्रो जीवन पाउनु भएको छ। यो दोस्रो जीवनलाई नगुमाउनुहोस्। हाम्रो परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ भनेर तपाईँले गर्व गर्नुहोस्। मेरो गोठालो त असल हुनुहुन्छ, उहाँले मलाई कुनै कुराको अभाव हुन दिनु हुँदैन होइन? भजन सङ्ग्रह 23:1 किन लेखेको त? मलाई अभाव हुन्छ भने मलाई त्यो वचन किन लेख्नु भएको? तपाईँ मेरो गोठालो किन हुनु भएको? मलाई त यस्तो खाँचो छ त प्रभु भन्न सक्नु पर्यो वचनद्वारा। त्यो वचन चाहिँ हामीलाई भजन सङ्ग्रह 23:1-3 छ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ त? उहाँले आफ्नो नाउँको खातिर के, परमेश्वरको नाउँको खातिर नि हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले नि ममा लागेको, उहाँलाई विश्वास गरेको उहाँको छोराछोरीहरू गलत मार्गमा जाउन्, नराम्रो गरेर फसुन्, कुलतमा फसुन्, व्यभिचारमा फसुन्, पापमा फसुन्, मरुन् भन्ने चाहनुहुन्न।
त्यसैले उहाँले आफ्नो नाउँको खातिर तपाईँ र मलाई जहिले पनि धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ। त्यो मार्गमा चल्नको निम्ति केद्वारा सिकाउनुहुन्छ त? वचनद्वारा सिकाउनुहुन्छ। जुन वचन तपाईँ र मलाई पहिले नै लेखेर दिइसक्नु भएको छ। यही वचन हामी पढ्दै गयो भने तपाईँ र मैले त्यो बाटोहरू भेटाउन सक्छौँ। जब हामी बाटो भेटाउँछौँ भने पुग्ने गन्तव्यमा हामी अवश्य पनि पुग्न सक्छौँ। तपाईँ एउटा जङ्गलमा जानुभयो, त्यो जङ्गलमा तपाईँ हराउनु भयो भने तपाईँले त्यो बाटो भेटाउनु भएन भने तपाईँ त्यही जङ्गलमै बस्नुपर्ने हुन्छ, त्यही जङ्गलमै हराएर बस्नुपर्ने हुन्छ। तर जब तपाईँले जङ्गलमा एउटा बाटो भेटाउनुहुन्छ भने तपाईँ गन्तव्यमा आउनुहुन्छ, तपाईँले घरसम्म आउन सक्नुहुन्छ। घरसम्म आउनु भनेको तपाईँको गन्तव्य पाउनु हो। त्यसै गरेर यहाँ परमप्रभुले के भन्नुहुन्छ त? तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनेको उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। धार्मिकता के हो, असल जीवन भनेको के हो, जीवनको महत्त्व कति हुन्छ भन्ने कुरा तपाईँ र मलाई सिकाउनुहुन्छ। अनि असल गरेर बाँच्नको निम्ति तपाईँ र मलाई सिकाउनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, हामी फेरि यूहन्नातिर जानेछौँ है त। यूहन्नाको पत्रमा पनि उहाँ स्वयं येशू प्रभुले भन्नुभएको छ। यूहन्ना 10:11 हेर्नेछौँ है पहिला। हेर्नुहोस् है त, यूहन्ना 10:11 येशू प्रभुले भन्नुहुन्छ, हेर्नुहोस् है, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। असल गोठालोको महत्त्व के रहेछ? एक नम्बरमा आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्छ भनेको दिन्छ। तपाईँहरू जङ्गलमा भेडा बाख्रा गाई बस्तु चराउन जानुभयो भने नि, त्यहाँ बाघ आयो भने, सिंह आयो भने, केही आयो भने, हामीलाई भेडालाई अट्याक गर्छ भने, आक्रमण गर्दै गर्छ भने, हे लगे लगे एउटा भेडा त होस्, एउटा बाख्रा त होस् भनेर बस्छ र आफ्नो ज्यानको बाजी थापेर मेरो बाख्रालाई मार्न आउने, खान आउने त बुवासो त बाघलाई मैले यसलाई मार्नुपर्छ, यसलाई लखत्नुपर्छ भनेर आफ्नो ज्यानको बाजी थापेर त्यो बाघलाई लखत्न कुद्छ कि कुद्दैन? हामी कुद्छौँ नि त, होइन? त्यसै गरेर यहाँ येशू प्रभुले भन्नुभएको छ कि के भन्नुभएको छ त? म असल गोठालो हुँ। अहिले तपाईँ र मेरो बिचमा नयाँ नियममा नयाँ करारमा आइसक्दाखेरि तपाईँ र म को हो त? तपाईँ र मेरो गोठालो को हो? येशू प्रभु हुनुहुन्छ। येशू प्रभु गोठालो हुनुहुन्छ। अनि उहाँ आफै स्वयंले भन्नुभएको छ कि म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ, आफ्नो प्राण अर्पण गर्छ। येशू प्रभुले प्राण अर्पण गर्नुभयो कि भएन? थाहा छ तपाईँलाई? उहाँले रगत बगाउनु भयो, बलिदानी हुनुभयो, तपाईँ र मेरो खातिर हो कि होइन? उहाँले अब आफ्नो भेडालाई हेरचाह गर्दै गर्दाखेरि उहाँले हेर्नुभयो भेडाहरू चाहिँ अज्ञानी, यता आइज भन्दा उता जाने, काँडाको झ्याङतिर नजा भन्दा उतैतिर गइदिने, त्यता भिर छ नजा भन्दा भिरतिरै गइदिने, खोला छ त्यहाँ बगाउँछ भन्दा खोलैतिर हाम फाल्ने। उहाँलाई गाह्रो हुन्छ नि, गोठालोलाई गाह्रो हुन्छ नि होइन? गोठालो हुनुको पीडा त हामी सबै, तपाईँ सबैलाई थाहा छ त। तपाईँलाई अभाव हुँदा पनि, तपाईँलाई रोग हुँदा पनि, तपाईँ अशान्तिमा जिउँदा पनि जसरी नै रेखदेख गर्नुपर्छ। गोठालो हुनु भनेको सजिलो छैन। अनि जब येशू प्रभुले तपाईँ र मलाई म असल गोठालो हुँ भन्नुभयो, अनि उहाँले आफैले भन्नुभयो गोठालोको निम्ति प्राण अर्पण गर्छ, त्यो असल गोठालोले प्राण अर्पण गर्छ भने जस्तै उहाँ हाम्रो निम्ति साँच्चीकै असल गोठालो बन्नु भएको छ। किन? उहाँले आफ्नो प्राण नि कलवरी क्रुसमा टाँगिदिनु भयो तपाईँ र मेरो खातिर। जब उहाँले हामीलाई भेडा बनाउनु भयो, उहाँले हामीलाई रेखदेख गर्ने उहाँले निर्णय लिनुभयो, उहाँले निर्णय लिनको निम्ति यस धरतीमा आउनुभयो। यहाँ आउँदाखेरि सजिलो थिएन, यता आइजाँदा उता जान्छ। अहिले पनि त्यस्तै त छ नि होइन? भेडाहरूलाई भैँसीहरूलाई नजा भन्यो, ओह्रालो मुन्टो नलाइ भन्यो, उरालो मुन्टो लगाइदिन्छ, अरूको घाँस खाइदिन्छ, गाली खुवाएकै छ। कसले? मालिकले पो घाँस खानु के अरे गाली खानुपर्छ। भैँसीले बिथ्या गर्छ, मालिकलाई गाली आउँछ। हेर्नुहोस् है गोठालो भनेको। अनि त्यसपछि अब उहाँ हाम्रो गोठालो हुनुभयो, हामीलाई हेर्न रेखदेख गर्ने जिम्मेवारी लिनुभयो, तर चाहिँ मान्छेहरूले थेरेनन्। यस्तो नगर भन्दाखेरि त्यस्तै गर्न थाले, त्यहाँ नजाऊ भन्दा जान थाले। मान्छेहरू पाप, संसार पापले ढाकेको छ र मानिसहरू त्यही पापले तानिराखेको छ। यो पाप हो, यो पाप नगर, व्यभिचार नगर भन्यो गरिराखेको छ, अरूले नधात नचोर भनेको छ, त्यही गरेको छ होइन?
अनि अरूको यस्तो नगराऊ होइन, अरूलाई सहयोग गराउ, जे नगर भन्छ त्यही गर्दछ। अनि गरिसकेपछि अब गाल कसलाई आउँछ? गोठालोलाई आउँछ। गाल कसलाई आउँछ? मालिकलाई आउँछ। अरूको घाँस नखाइदिएन भैँसी भन्यो, ह्याम गरेर खाइदिइहालेको छ हेर्दा हेर्दै। त्यसपछि गाली आएको छ, हामीलाई गाली आएको छ है। अनि गाली आयो, गाली कसले पायो? गोठालोले पायो। अन्त रिस उठ्छ अरे होइन, तँ भैँसीलाई अरूको घाँस नखाइदिए त भनेको नि, हेर त तेरो कारणले मैले कति बेइज्जती सहनु पर्यो, कति मैले गाली खानु पर्यो। यस्तो हुनुभन्दा बरु चाहिँ अब प्राण अर्पण गर्नुपर्छ भनेको नि। परमेश्वरको सामु मानिसहरूले गरेको पापहरू यति धेरै बढ्दै गयो, तर उहाँले गोठालो त येशू प्रभुलाई बनाएर पठाउनु भएको थियो, तर कोही पनि गोठालोको जिम्मेवारीमा बसेनन्, गोठालोहरूको वचन उनीहरूले सुनेनन्। अनि पाप बढ्दै गयो, बढ्दै गयो, गर्दै गयो। अनि परमप्रभुको सामु, स्वर्गको सामु त्यो पाप धेरै बढ्यो। अनि पाप बढेको कारणले अब एउटै उपाय थियो कि अब हामीले के गर्छौँ, सधैँ अरूको घर घरमा जाने, अरूको बारीमा जाने, अरूको खेतीबाली नष्ट गरिदिने वस्तुहरूलाई हामी के गर्छौँ? काटेर खान्छौँ, बेचिदिन्छौँ। यसलाई त बेचिदिएपछि आनन्द हुन्छ, यसले मलाई कति हताएको छ, कति गाली खुवाएको छ, यसले छिमेकीको विरुद्धमा उठ्ने बनाएको छ, छिमेकीलाई शत्रु बनाएको छ, हेर त यसले अरू कहाँ गएर खाइदिएको हुनाले यो पशुले यसलाई त काटेर खानुपर्छ, बेचिदिनुपर्छ, मान्छेले बेचिदिन्छ। त्यस्तै गरेर एक दिन येशू प्रभु गोठालो हुनुभयो र मानिसहरूको पाप त्यति धेरै ज्यादा धेरै बढ्यो। अनि बढिसकेपछि अब अर्पण गर्ने समय आयो। अब त्यो पापको लेखा अब हामीले लिनुपर्ने समय आयो। अब सबै मानिसलाई सजाय दिँदै जाँदाखेरि त होइन, सबै मान्छेलाई मार्दै लाने हो भने त पृथ्वीमा के हुन्थ्यो, एउटा मानिस पनि रहँदैन। अब के गर्ने त भन्दा अब मानिसको पापको लेखी अब एउटा मान्छे मर्नुपर्छ भनिसकेपछि अब कसलाई मार्ने त, अब को मर्ने त? अब मान्छे त त्यहाँ तयारी चाहिँ हुँदैन नि त होइन, मर्नको निम्ति त आफ्नो परार कसले दिन खोज्छ, तर त्यहाँ मर्नुपर्ने भयो अब गोठालो। गोठालोले अब आफ्नो ज्यान दिने बेला आएको छ। अनि येशू प्रभुले के गर्नुभयो, कलवरी क्रुसमा ए तिमी सबै मेरा भेदाहरू भएको हुनाले, म तिमीहरूको अभिभावक, म तिमीहरूको गोठालो भएको हुनाले तिमीहरूको पाप जति म सबै मेरो शरीरमा लिँदछु, मलाई देऊ सबै। तिमीहरूको जति पनि अरूको गाली छ, बोली छ, जति पनि ऋण छ, जति पनि नराम्रा चिन्ताहरू छ, अब मलाई हालिदेऊ, अब म तिमीहरूको निम्ति ज्यान अर्पण गर्छु भनेर कलवरी क्रुसमा टाँगिनु भएको। अब उहाँलाई थाहा थियो कि असल गोठालो भइसकेपछि आफ्नो ज्यान अर्पण गर्नुपर्छ भन्ने कुरा नै थाहा छ। असल गोठालोले आफ्नो शरीर, आफ्नो प्राणको पनि वास्ता गर्दैन, माया गर्दैन भन्ने कुरा पनि उहाँलाई थाहा भएको हुनाले उहाँले के गर्नुभयो त, म तिमीहरू के हो त, म असल गोठालो हुँ र असल गोठालोले आफ्नो प्राण अर्पण गर्छ। कसको निम्ति? भेडाहरूको निम्ति। अनि 14मा पनि त्यही भन्नुभएको छ कि म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। तपाईँको भैँसीले तपाईँले चिनेन भने त रिसै उठ्छ नि होइन? तपाईँको तेरेन भने ए नजा नजा आइज भन्दाखेरि फर्केर आउनु पर्यो कि भैँसी, है यता आइज फलानु भन्दाखेरि। त्यसै गरेर के भन्नुभयो त, म असल गोठालो हुँ भने म आफ्ना भेडाहरूलाई चिन्छु। तपाईँहरूले पुरा भैँसी बाख्रा हेर्न जानुभयो भने अरूको भेडा बाख्रालाई लिएर आउनुहुन्छ र खोरमा, यो फलानु मेरो, यो ताते, यो माले, यो काले, यो धैँसे, यो खैरे, यो मेरो हो भनेर तपाईँले राम्रोसँग चिन्नुहुन्छ। अनि तपाईँले चिन्नुहुन्छ भने भेडाहरूले चिनेको हुन्छ, स्वर सुनेको हुन्छ नि त, मेरो गोठालो त यो पो भन्छ, चिन्छ। अनि उहाँले यही भन्दै हुनुहुन्छ कि अनि मेरा भेडाहरूले मलाई चिन्छन् भनेको नि, तपाईँ र म भेडा हो, तपाईँ र म अहिले येशू प्रभुको अगाडि भेडा हो, हाम्रो गोठालो हुन्छ। अनि उहाँले तपाईँ र मलाई राम्रोसँग चिन्नुहुन्छ, अनि तपाईँ र मैले पनि उहाँलाई राम्रोसँग चिन्छौँ। हेर्नुहोस् है, त्यही भन्न खोजेको। तपाईँलाई नि गोठालो भेडाको कुरा लिएर नि येशू प्रभुले तपाईँ र मेरो निम्ति बुझाउन खोज्दै हुनुहुन्छ, म गोठालो हुँ, त्यही भएर तिमीहरूले चिन्ता नपार, नहुने नहुने बाहिरका चिन्ता र फिक्रीले तिमीहरू निराशा भएर नबाँच, किनभने तिमीहरूको निराशाको निम्ति मैले आफ्नो प्राण अर्पण गरिसकेँ। म असल गोठालो हुनेको, म असल गोठालो भनेर मैले प्रमाण तिमीहरूलाई दिइसकेँ कि म कलवरी क्रुसमा टाँगिसकेँ। त्यही भएर असल गोठालो को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। उहाँले तपाईँ र मलाई केही नहुने बेलामा अगाल्नु भएको। तपाईँसँग के थियो र? तपाईँले परमेश्वरको निम्ति के दिनु परेको थियो र? डाक्टरकामा जान्छौँ, धामी झाँक्रीकामा जान्छौँ, हामीले पैसा चढाउँछौँ होइन, पैसा नहुन्जेलसम्म हामीलाई उहाँहरूले के गरिदिनुहुन्छ, जाँच पनि गरिदिनुहुन्न, नाम दर्ज पनि गरिदिनुहुन्न। पहिला हामी अनि बल्ल उहाँले के हुन्छ, चेक गर्नुहुन्छ, के भयो, लामो सास तान्नुहोस् गर्नुहोस् भनेर चेक गरिदिनुहुन्छ। जबसम्म तपाईँले पैसा दिनुहुँदैन, चेक गरिदिनुहुन्न। तर परमेश्वर परमप्रभु परमेश्वर तपाईँ र मेरो असल गोठालो भएको हुनाले कति पैसा लिन्छौ, पहिला पैसा ल्याऊ अनि बल्ल आउला मेरो भेडा मेरो गोठमा होइन, मेरो खोरमा आएर बसौला भन्नुहुन्न नि त। तिमीहरू त मेरो भेडाहरू आऊ, तिमीहरूलाई मैले चिन्छु, आऊ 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 भनेर ढोका खोलेर पुरा उहाँले नाम काडी काडी भित्र ल्याउनुहुन्छ, बोलाउनुहुन्छ। हामीले यूहन्ना 10:1 पढ्यौँ भने थाहा पाउँछौँ असल गोठालोको महत्त्व कस्तो छ भनेर। उहाँले हाम्रो निम्ति कति ठुलो परार बलिदान अर्पण गर्नुभएको छ। तपाईँ र मैले येशू ख्रीष्टको नि बलिदानीको अर्थ बुझेनौँ भने कामै छैन कि, किनभने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले हाम्रो निम्ति आफ्नो शरीर प्राण अर्पण गरिसक्नु भएको छ। त्यसको निम्ति हामी धन्यवाद दिनुपर्दछ है। अनि मेरा भेडाहरूले मलाई चिन्छन्। तपाईँले येशू प्रभुलाई चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्छ येशू प्रभुलाई? येशू प्रभु को हुनुहुन्छ? गोठालो हुनुहुन्छ होइन? येशू प्रभु को हुनुहुन्छ त? गोठालो हुन्छ। आजसम्म परमेश्वरको प्रिय पुत्र हुनुहुन्थ्यो। आजबाट हामी थाहा पायौँ कि उहाँ त हाम्रो असल गोठालो पनि हुनुहुँदो रहेछ। उहाँ हाम्रो असल मित्र पनि हुनुहुन्छ। हामीलाई कुनै ठाउँमा मित्र पनि भन्नुभएको छ, थाहा छ? सिचुएसन हेरेर, किनभने हामी मित्रले हामी साथी यस्तो साथी बनाउँछौँ, हामीले त्यो दुःख सुख सबै बाबुआमाले खोल्न नसकेको कुरा नि साथीलाई खोल्छौँ के। त्यही भएर किन बाबुआमा भइसकेपछि त अलिक डर जस्तो हुन्छ नि, कहाँ बाबुआमालाई नि हामीले सबै कुरा बताउन सक्छौँ र भन्नु हुँदैन, डर हुन्छ। मलाई गाली गर्नु भने गालामा थप्पड हानिहाल्नु भयो भने फलानुलाई मैले माया गर्छु, फलानुसँग यस्तो गरेँ भन्ने कुरा कहाँ आफ्नो बाबुआमालाई भन्न सजिलो हुन्छ र? मित्रलाई भन्नुपर्छ। साथी त मेरो साथी हो, त्यसले त भन्दैन, उसलाई भन्यो भने मेरो मन हल्का हुन्छ भनेर येशू प्रभुले नि म गोठालो हो भने म तिमीहरूको प्रभु हो, म तिमीहरूको पिता भने त उनीहरूले मलाई आफ्नो मनका कुराहरू खोल्न हिचकिचाउलान्, डर मान्लान् भनेर हामीलाई बाइबलमा कतिपय पदहरूमा उहाँले हामीलाई मित्र भन्नुभएको छ। त्यही भएर तिमीहरूका नि गुम्सेका मनका पीडाहरू नि परमप्रभुको सामु नि येशू प्रभुको अगाडि खुला हो, ढुक्क भएर भन, प्रभु म त यस्तो हो नि, तपाईँलाई मैले भन्दैछु, अरूलाई थाहा छैन, तपाईँलाई भन्दैछु भन्न सक्नुपर्छ। किनभने उहाँ गोठालो हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो उहाँ पिता हुनुहुन्छ, अब्बा पिता हुनुहुन्छ। उहाँले तपाईँ र मेरो मनको कुरा बुझ्नुहुन्छ। आमेन। उहाँले तपाईँलाई चिन्नु भएको छ। तिमीहरूको स्वर पनि नि उहाँले सुन्नुहुन्छ, चिन्नुहुन्छ र उहाँको स्वर पनि हामीले भेडा भइसक्यो भने हामी चिन्छौँ। हाम्रो भैँसीले चिन्छ, हाम्रो बाख्राले चिन्छ, आहा गर्दै होइन, हाम्रो दिदी ओ गरेको कुरा भने ओ घाँसले कदोइसम्म भन्छ। गोठालो भएको हुनाले चिन्छ, मेरो गोठालो आयो, मेरो आमा आयो, मलाई अब घाँस दिन्छ, कस्तो घाँस खान दिन्छ होला भनेर भैँसी बाख्रा उत्सुकता हुन्छन् भने तपाईँ र म येशू प्रभु तपाईँ र मेरो सामु आउनुभयो, उहाँ गोठालो बन्नुभयो। अझै तपाईँ र मलाई रियाक्सनै केही छैन। आउनुभयो प्रभु, के दिनुभयो हाम्रो जीवनमा, के दिनुभयो भन्ने थाहै छैन कतिलाई। तर उहाँले चाहिँ थुप्रै कुरा हामीलाई दिएर गइसक्नु भएको छ। अहिले चाहिँ तपाईँ र मेरो सामु नि पवित्र आत्मालाई छोडिराख्नु भएको छ, जो पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यहाँ अगाडि बोल्दै गर्दाखेरि म अहिले बोल्न सक्दैन, मेरो क्षमताले मेरो खुबीले हुन्थ्यो भने म बोल्नै सक्दिनँ, तर पवित्र आत्माले गर्दाखेरि हामी बोल्न सक्छौँ, हामीले सिकाउन सक्छौँ, हामी सिक्न सक्छौँ। किनभने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, असल मित्र हुनुहुन्छ, असल शिक्षक हुनुहुन्छ, असल सल्लाहकार हुनुहुन्छ। येशू प्रभु स्वर्गारोहण हुँदै गर्दाखेरि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई तुहुरो छोड्दैन। संसारको बाबुआमाले त तपाईँ र मलाई जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, बनाउनुहुन्छ, एक दिन संसारबाट छोडेर जानुहुन्छ, तपाईँ र मलाई तुहुरो बनाउनुहुन्छ। तपाईँ र मलाई अब रुने ठाउँ हुँदैन, पीडा पोख्ने ठाउँ हुँदैन। त्यसै कारणले येशू प्रभुले नि म तिमीहरूको असल गोठालो भएको कारणले म तिमीहरूको निम्ति प्राण अर्पण गरेको छु। अब म जानुपर्दछ, यहाँ बस्नु औचित्य छैन, मलाई जानुपर्छ। यो म गएकै तिमीहरूलाई फाइदा छ, म गइकन पनि म तिमीहरूलाई तुहुरो छाड्ने छैन। म तिमीहरूलाई एउटा असल होइन सल्लाहकार शिक्षक छोडेर जाँदैछु, त्यो उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ भन्नुभएको छ। त्यही पवित्र आत्माद्वारा हामी अरूलाई सिकाउन सक्छौँ, प्रार्थना गर्न सक्छौँ, परमेश्वरसँग हामी कुरा गर्न सक्छौँ, अरूको सेन्सहरू भावनाहरूलाई हामी बुझ्न सक्छौँ।
आमेन।
आमेन।
अनि 15मा भन्नुहुन्छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु भन्नुभएको छ। हेर्नुहोस् है त, जसरी पिताले मलाई चिन्नुहुन्छ, कसले? परमेश्वर पिताले येशू प्रभुले चिन्नुहुन्छ, त्यसै गरेर म पनि के गर्छु त? पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण गर्छु। आफ्नो भेडाहरूको निम्ति म ज्यान अर्पणै गर्छु। हामीले हाम्रो गाईबस्तुको निम्ति अर्पण गर्छौँ नि त। अरूको खेतीबाली खाइदियो भने हामीले तिर्छौँ कि हर्जना जरिमाना तिर्नुपर्छ, गाली खानुपर्छ। यो भनेको त तपाईँ र म गोठालो भएको कारणले खाएको नि त होइन। यही भैँसीलाई लैजा, यही भैँसीलाई काटेर खा, यही जेसुकै गर भन्दैनौँ नि त। हामीलाई माया लाग्छ किनभने हामी गोठालो हो। मेरो भैँसीले कति क्षति गरिदियो हजुर, म बिहोर्न तयार छु। अब भैँसीले गल्ती गरिहाल्यो, अबदेखि चाहिँ म मेरो भैँसीलाई, मेरो गाईबस्तुलाई राम्रोसँग हेर्नेछु भन्छौँ नि त हामी। त्यसै गरेर येशू प्रभुले नि कुनै समय तपाईँ र मेरो निम्ति त्यसै गरेर भन्नुभएको थियो। मानिसहरूले भुल गर्यो, एकचोटिलाई क्षमा दिनुहोस् पिता, उनीहरूले जानेनन्, म उनीहरूको निम्ति मैले मेरो प्राण अर्पण गर्छु। जब मैले प्राण अर्पण गर्नेछु उनीहरूले थाहा पाउनेछन् कि साँच्चीकै मेरो गोठालो असल हुनुहुँदो रहेछ, उहाँलाई नै हामीले मान्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुरा उनीहरूले जान्नेछन्, बुझ्नेछन् भनिकन उहाँले भन्नुहुन्छ। अनि यहाँ यूहन्ना 10:1 हेर्दै जाने हो भने उहाँले भन्नुहुन्छ कि असल गोठालो चाहिँ कहिल्यै पनि चोर जस्तो झ्यालबाट आउँदैन अरे के, ढोकाबाट आउँछ, ढोका खोल्छ अनि आफ्नो भेडाहरूलाई कहाँ छौ के छौ भनेर हेर्छन्, भेडाको अवस्था हेर्छन् भन्नुहुन्छ। हाम्रो येशू प्रभु नि कहिल्यै पनि चोर जस्तो लुकी छिपी आउनुहुन्न, उहाँ ढोकाबाटै आउनुहुन्छ। आमेन।
आमेन।
त्यही भएर हामीले के त असल गोठालोले जहिले पनि आफ्नो भेडा बाख्रा गाई बस्तुको हामीले के गर्छ त उनीहरूको वास्ता फिक्री गर्छ। त्यसैले हाम्रो येशू प्रभु हाम्रो असल गोठालो भएको हुनाले तपाईँको अनि मेरो धेरै वास्ता फिक्री गर्नुहुन्छ। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। त्यसै कारणले उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि उहाँले तपाईँ र मेरो निम्ति प्राण अर्पण गर्नुभएको छ, बलिदानी हुनुभएको छ, मर्नु भएको छ। किन भन्दाखेरि नि उहाँले नि तपाईँ र मलाई माया गरेको कारणले, तपाईँ र मलाई भेडा बनाएको कारणले, तपाईँ र मलाई उहाँले चिन्नु भएको कारणले गर्दाखेरि तपाईँ र मेरो निम्ति उहाँ बलिदानी हुनुभयो। त्यसैले आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि असल गोठालोको महत्त्व भनेको यही हुँदो रहेछ कि आफ्नो भेडाको निम्ति होइन आफ्नो प्राण पनि अर्पण गर्न सक्नु भनेको नि असल गोठालोको महत्त्व रहेछ। यो असल गोठालो चाहिँ साँच्चीकै हाम्रो मानिस जातिको निम्ति चाहिँ हाम्रो प्रभु येशू हुनुहुँदो रहेछ, हाम्रो परमेश्वर पिता हुनुहुँदो रहेछ। किनभने उहाँले चाहिँ हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। प्राण अर्पण गर्नु नै असल गोठालो हुनुहुँदो रहेछ। अनि तपाईँहरूले भन्नुहोला, हो असल हुनु त आफ्नै प्राण अर्पण गर्नु पर्दो रहेछ, म त फलानुको निम्ति मर्नु पर्यो, त्यो भन्न खोजेको होइन है। हामी पाप मानिस जाति पापमा फसेको कारणले गर्दा त्यो पापबाट निकाल्नको निम्ति तपाईँ र मेरो निम्ति येशू प्रभु गोठालो बनेर आउनु भएको थियो। तर उहाँले के गर्न सक्नु भएन, तपाईँ लिन सक्नु भएन, पाप बढ्दै गयो, पापको कारणले अब गोठालो मर्नुपर्ने भयो। त्यसै गरेर हामीले गाई भैँसीलाई हेर्दै गर्दा चराउँदै गर्दा पनि हामीले के गर्नुपर्छ त, अब गाई भैँसीले मान्दै मानेन भने हामी बेचिदिन्छौँ, काटेर खान्छौँ भने मर्नु त पर्दो रहेछ होइन। त्यसको निम्ति हामी मान्छे त स्वार्थी भएको हुनाले हामीले काट्छौँ, बेचेर खाइदिन्छौँ, तर हामी त स्वार्थी गोठाला रहेछौँ। आफ्नो स्वार्थको निम्ति हामीले पालिरहेका छौँ। तर हाम्रो प्रभु येशू नि स्वार्थको निम्ति आउनु भएको होइन कि उहाँ चाहिँ तपाईँलाई मलाई प्रेम गरेर आउनु भएको। आमेन। त्यसै कारणले आजको यो वचनलाई ध्यान दिनुहोला, मनन गर्नुहोला है, लिनुहोला। येशू प्रभु हाम्रो असल गोठालो हुँदो रहेछ, उहाँले हाम्रो वास्ता फिक्री गर्नुहुँदो रहेछ। त्यसै कारणले आजदेखि मैले कुनै कुराको वास्ता फिक्री गर्ने छैन कि परम प्रभुमा म सुम्पिनेछु, किनभने यो मेरो वास्ता फिक्री, यो मेरो रोगको निम्ति, गरिबीको निम्ति होइन, मेरो अधर्मको निम्ति त परमेश्वर पिताले होइन येशू प्रभु पहिल्यै मेरो निम्ति ज्यान अर्पण गरिसक्नु भएको रहेछ। त्यही भएर म अब आशिषित भएर, म खुसी भएर, म उत्साहित भएर म जिउनेछु, अरूलाई पनि म जिउनको निम्ति प्रोत्साहन गर्नेछु भनेर तपाईँहरू अगाडि बढ्नु होला। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।